सरकारले त हेरेको भए त त्यो ऊ हुने नै थिएन नि।
डेली भयो भने चाहिँ पुग्छ, अब डेली भएन भने चाहिँ पुग्दैन। त्यही
अहिलेका जति पनि बुढापाका नेताहरू छन् नि, उनीहरू जबसम्म हट्दैन, नयाँ युवा जबसम्म आइँदैन तबसम्म देशको हालत यस्तै नै रहनेछ।
अब तर गरिदिँदैन सरकारले। नयाँ नयाँ नै अब नयाँ तरिकाले नै जानुपर्छ, नयाँ नै आउनुपर्छ भन्ने सोच त छ। सुरक्षा अब सरकारलाई भनेर गरिदिने भए त अब हुन्थ्यो, तर गर्दैन। अब त्यो भन्नुपर्ने त धेरै कुरा हुन्छ हैन, अब तर गरिदिँदैन सरकारले। अब भन्नुपर्ने त धेरै हुन्छ नि। जिम्मेवारी त यहाँ हाम्रो ठेकापत्ताको भएर होइन, त्यो जिम्मेवारी त त्यो कम्पनीबाट पनि अलि दिन्छ, तर कम्पनी अस्ति पनि दुर्घटना नै भयो एउटा खसेर, ऊ कम्पनीबाट 50,000 दिनुभयो, खर्च भएको 2.5 लाख खर्च भयो। यस्तो भइराखेको हुन्छ।
हाम्रो त छैन, हाम्रो चाहिँ एकदम राम्रो छ। हाम्रो बस पनि राम्रो छ, ठेकदार पनि राम्रो छ। जुन बेला भन्यो त्यही बेला पैसा दिन्छ होइन। अब हामीहरूलाई चाहिँ यहाँ चित्त बुझिरहेको छ, त्यही भएर काम गर्दै आइरहेको छु। अब सरकारले को चाहिँ केही आशै छैन होइन। सरकारलाई भनेर पनि केही गर्न त गर्दै गर्दैनन् होइन। अब हामीहरूले अब जति पनि सरकारलाई जेसुकै भने नि सरकारको जे मनमा आउँछ त्यही गर्छन्। अब त्यही एमसिसीको हेर्नुहोस् न, त्यत्रो जनता पुरै देशैवासीले सबैले विरोध गर्दा पनि पास भइयो, तर जनताले के गर्नु सक्यो? के गर्न सकिएन। मलाई चाहिँ जहाँसम्म के जस्तो लाग्छ, अहिलेका जति पनि बुढापाका नेताहरू छन् नि, उनीहरू जबसम्म हट्दैन, नयाँ युवा जबसम्म आइँदैन तबसम्म देशको हालत यस्तै नै रहनेछ। होइन, नयाँ पार्टीको कुरा होइन के, यसमा पार्टीले चाहिँ देश बन्ने होइन, व्यक्तिले बनाउनु पर्ने हो क्या। जुन व्यक्ति राम्रो भयो देशको लागि चाहिँ के गर्छु मरिमिटे गर्छु भन्ने जुन सोच राखेको हुन्छ नि धारणा, त्यसले मात्रै गर्न सक्ने हो। नभए त पार्टीले अब हामी जनतालाई त उल्लु बनाउँछन् नि, हामीलाई त देखाउँछन्, ए यो पार्टीले आन्दोलन गरे, त्यसले जुलुस गरे, यहाँ तोडफोड गरे, यो गरे, त्यो गरे, तर आखिरमा त्यो सबै पार्टी हुने एकै ठाउँको हो क्या उनीहरू। हामी मात्रै बाहिरीलाई चाहिँ हामीलाई केही थाहा हुँदैन, भित्र त उनीहरू सबै एउटै पेट हो क्या।
हाम्रो यो के अरे दिनको ज्यालालाई हिसाब दिन्छ, के अरे आए पैसा आउँछ, गरे पैसा आउँछ, नगरे पैसा आउँदैन। त्यही हो दिन्छ। त्यही बिहानदेखिको चाहिँ त्यही अब हेरी हेरी 1000 दिन्छ, अनि खाना खाएकोदेखि चाहिँ अलिकति के अरे 800 जति दिन्छ। पुरुषहरूको पनि अब कोहीको फेरि मेरो जति नै छ, कोहीको चाहिँ अलिकति बढी नै होला, अब त्यो चाहिँ खै थाहा भएन मलाई। बढाउनु त बढाउनै के अरे उ गर्नुपर्ने हो, खै अब त्यतिमै अब चित्त बुझाउनु परेको भने। डेली डेली गऱ्यो भने चाहिँ पुग्छ, त्यही अब डेली भयो भने चाहिँ पुग्छ, अब डेली भएन भने चाहिँ पुग्दैन। त्यही हो, हप्तामा एकचोटि दिन्छ, अनि आइतबार दिन्छ हाम्रो जहिले पनि हप्तामा दिन्छ। जे होस् पैसा दिनु चाहिँ राम्रो छ बाहिर कामभन्दा चाहिँ, तर यहाँको काम चाहिँ अब धेरै राम्रो छ। अब पैसा चाहिँ टाइममा दिन्छ। छैन, हामी सबैजना मिलेरै गरिन्छ काम त, त्यस्तो ऊ छैन।
अहिले त धेरै गाह्रो छ नि, अब कामै पाउनलाई गाह्रो छ होइन। रेगुलर काम गर्न पनि गरौँ भने पनि नपाउने, त्यस्तो धेरै गाह्रो छ अहिले। पारिश्रमिक त काम पायो भने त छ, कामै नभएपछि चाहिँ नहुने। त्यही त अब छोराछोरी पढाउनु पर्यो, त्यो आफै खानु पर्यो। त्यो 17,000ले त कहाँ 30, हाम्रो 30-35 हजारले त पुगेको छैन होइन। 17,000ले त कहाँ पुग्ने। सरकारले त के हेर्नु, सरकारले आफै